भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको बिस्का अर्थात् बिस्किट जात्रा अन्तर्गत नयाँ वर्षको दिन 55 हाते योसिंह अर्थात् लिङ्गो ढालिएको छ। तान्त्रिक विधि अनुरूप पूजा अर्चना गरी मंगलबार साँझ भक्तपुरको भेलु खेलमा 55 हाते लिङ्गो ढालिएको हो। लिङ्गो ठड्याउनु अघि लिङ्गोको कोखा अर्थात् टुप्पोमा नाग र नागिनीको प्रतीक स्वरूप दुई ध्वजा बाँधेर अष्टमातृकाका प्रतीक आठ डोरीले तानेर लिङ्गो ठडेरिने प्रचलन छ। त्यही आठ डोरी आठ कुनामा राखेर लिङ्गो ढालिएको थियो। लिङ्गोको कोखामा झुन्ड्याइएका दुई ध्वजालाई वीर ध्वजा, विश्वध्वजा र आकाश भैरवका ध्वजा समेत भनिन्छ। बिस्किटको लिङ्गो जात्रा हेर्नाले सुख, समृद्धि, सहकाल आउनाका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले सो जात्रालाई शत्रुहन्ता जात्रा पनि भनिन्छ। लिङ्गो उभ्याइने र ढाल्ने जात्रा नै बिस्किटको प्रमुख जात्रा हो। मल्ल राजाहरूले भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत थप गरी 8 रात 9 दिनसम्म जात्रा मनाउने प्रचलन थालिएको बताइन्छ। लिङ्गो ढालिएपछि भेलुखेलको ल्यासिङ खेलबाट भैरवनाथको रथ गहिटीमा ल्याएर भैरवनाथ र भद्रकालीको रथ जुडाइने परम्परा रहेको छ।